नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। टियु क्रिकेट ग्राउन्डबाट प्रत्यक्ष रूपमा यो दृश्य देखाइरहेका छौँ। के कस्तो कामहरू भइरहेको छ, प्याराफिटको निर्माण कार्य के कस्तो भइरहेको छ, फ्लड लाइटको निर्माण कार्य के कस्तो भइरहेको छ भनेर प्रत्यक्ष रूपमा जानकारी दिनेछौँ। भिडियो अन्त्यसम्म हेर्दै रहनुहोला। यो दृश्य भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ काम लगभग अन्तिम चरणमा पुगिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ सरसफाइको कामहरू भइरहेको हामी देख्न सक्छौँ। रेलिङको काम लगभग सकिसकेको अवस्था छ। समग्रमा यहाँ काम सकिन लागिसकेको छ। अब मात्र कुर्सी जडान हुन बाँकी रहेको छ र यहाँ जति पनि खाली भागहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ निलो कलरको कुर्सीहरू राखिनेछ र यो भिआइपी ब्लकमा चाहिँ 18वटा निलो कुर्सीहरू राखिनेछ। यो दृश्य भिआइपी ब्लकबाट देखाइरहेका छौँ र यतापट्टि देख्न सक्नुहुन्छ यहाँ चाहिँ कुर्सी जडानको लागि फिट गरिँदै गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो ब्लकभरि कुर्सी स्टोर गरिएको छ भने यता पनि कुर्सी फिट हुँदै गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ पनि धमाधम कुर्सीहरू फिट गरिँदै गरेको छ। 23,000 स्क्वायर फिटको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। एकदम मनोरम दृश्य देखिन्छ। कुर्सीले लगभग भरिभराउ हुन लागिसकेको छ। समग्रमा यहाँ के कस्तो कामहरू भइरहेको छ भनेर प्रत्यक्ष रूपमा नजिकबाट देखाउनेछु। भिडियो हेर्दै गर्नुहोला। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो दृश्य ए ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो छेउमा चाहिँ यो ढलानको लागि बिम तयारी गरिँदैछ। यो दृश्य तपाईँलाई ए ब्लकको देखाएँ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ सरसफाइको कामहरू भइरहेको हामी देख्न सक्छौँ र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ बी ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ चाहिँ कुर्सी जडान गर्नको लागि ड्रिल गरिँदैछ, रेलिङको कामहरू भइरहेको छ भने यो जुन जस्ता पछाडि चाहिँ यहाँबाट त नदेखिने रहेछ, यो जस्ता पछाडि चाहिँ सरसफाइको कामहरू भइरहेको हामी देख्न सक्छौँ। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो सी ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। सम्भवतः यहाँ आज बेलुकासम्म यो सी ब्लकको कुर्सी राखेर सकिने छ। यहाँको कामको रफ्तार हेर्दाखेरि भरिभराउ हुनेछ बेलुकासम्म। तपाईँलाई यो जानकारी गराएँ। डी ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ चाहिँ जडान भएर सकिसकेको छ, कुर्सीको काम सकिसकेको छ। पछाडि तपाईँले देख्न सक्नुहुन्छ फ्लड लाइट लडिरहेको अवस्था छ। फ्लड लाइटको पोलको काम केही पनि भएको हामी देख्दैनौँ। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो ई ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। कलर कम्बिनेसन तपाईँले त्यत्तिकै राम्रो देख्न सक्नुहुन्छ। धेरै साथीहरूले चाहिँ निलो कुर्सी निलो कुर्सी भनिराख्नु भएको थियो, तर पर्याप्त मात्रामा हामी निलो कुर्सी चाहिँ देख्न सक्दैनौँ। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो एफ ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ पनि निर्माण सम्पन्न भइसकेको छ, कुर्सी जडान भएर सकिसकेको छ। यहाँ हामीले चारवटा निलो कुर्सी देख्न सक्छौँ भने अरूमा जसरी डिजाइन गरेको थियो, जति राखिएको थियो त्यही अनुसार यहाँ कलर म्याच गरेर राखिएको छ। समग्रमा हामी यहाँ देख्न सक्छौँ कुर्सीको काम तीव्र रूपमा भइरहेको हामी प्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेका छौँ। सम्भवतः यहाँ केही दिनभित्र कुर्सीको काम सकिनेछ, कुर्सी जडान भएर सकिनेछ। र अगाडि तपाईँले देख्न सक्नुहुन्छ यो ग्राउन्ड अहिले घाँस काटिएको अवस्था छ। अहिले केही यो हिलाम्य अवस्थामा छ भने केही दिनपछि यसले पूर्ण रूप पाउनेछ, सरसफाइ पाउनेछ। जुन पानी परेपछि अलिकति जलमग्न हुने अवस्था थियो भने केही दिनपछि यसको समस्या पनि हट्नेछ। पहिला यो रोड थियो, यो रोड चाहिँ अहिले सरेको छ, खनिएको छ, माथिल्लोपट्टि साइडमा खनिएको हामी देख्न सक्छौँ। अलिकति नजिकबाट देखाउनेछु कस्तो अवस्थामा रोड छ भनेर देखाउँछु। पहिला यो साइडबाट थियो भने अहिले जुन यो रोड चेन्ज गर्ने उता भित्तातिर सार्ने भनेको थियो, तर काम सुरुवात भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो साइडबाट उहाँ पर निकालिएको छ। तपाईँले देख्न सक्नुहुन्छ फ्लड लाइटको पछाडि देख्न सक्नुहुन्छ त्यहाँ निकालिसकेको अवस्था छ, नयाँ ट्र्याक खोलिसकेको अवस्था छ। तपाईँलाई अलिकति नजिकबाट देखाउँछु सम्भव भएसम्म। अलि यहाँ हिलाम्य अवस्थामा रहेको कारणले तपाईँले देख्न सक्नुहुन्छ नयाँ रोडको ट्र्याक खोलिसकेको अवस्था छ। अलिकति यो रुखहरूले चाहिँ अलिकति डिस्टर्ब गरिरहेको छ। कुनै यो रुखहरू लड्यो भने यो बनेको संरचना टुटफुट हुने हो कि जस्तो लागिरहेको छ। र केही दिनपछि यो टहराहरू पनि हट्नेछ। जति पनि यो अगाडिको टहरा छ यो सबै हट्नेछ भने यो अहिले नयाँ खनिएको ट्र्याक तपाईँलाई मैले देखाउँदैछु। यो भित्ताबाट जुन नयाँ ट्र्याक खोलेको हामी देख्न सक्छौँ, तपाईँले देखिरहनु भएको छ। जुन यो हिजो काम भएको रहेछ। ए ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। धमाधम यहाँ निर्माण कार्य भइरहेको छ। कतै बिमको लागि तयारी गरिँदैछ, कतै रेलिङ गरिँदैछ भने कतै कुर्सी जडान गर्नको लागि तयारी गरिँदै गरेको यो दृश्य तपाईँलाई देखाइरहेको छु। यो अगाडिको दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ बिम जुन ढलान गर्नको लागि बाँकी रहेको छ। यो ठाडो जति पनि देख्नुहुन्छ यहाँ ढलान गर्नको लागि बाँकी रहेको छ भने अगाडि तपाईँले देख्न सक्नुहुन्छ सरसफाइको कामहरू भइरहेको छ र फर्मान निकाल्ने कामहरू भइरहेको छ। तपाईँले देखिरहनु भएको छ। जुन यो ठाडो भागमा वाल लगाइएको थियो त्यसको फर्मान निकाल्ने कामहरू भइरहेको छ र यता तीव्र रूपमा कामहरू भएको देखिन्छ। यता रङ्गीचङ्गी कुर्सीले सजिएको छ। टियु मैदानले आफ्नो आकार लिइसकेको हामी देख्न सक्छौँ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ कम्प्लिट भइसकेको छ। जुन कुर्सी जडान भएर सकिसकेको अवस्था छ भने बाँकी अब ए बी ब्लक बाँकी रहेको छ। सम्भवतः यहाँ भोलिसम्म यो भरिभराउ हुनेछ। जति पनि यो भागहरू छ कुर्सी जडान गर्नको लागि यो सबै भोलिसम्म भरिनेछ। यहाँको कामको रफ्तार हेर्दाखेरि हामी अनुमान गर्न सक्छौँ लगभग केही दिनभित्र भोलि या पर्सि चाहिँ यहाँ यो जति पनि कुर्सी जडान हुन बाँकी रहेको छ सबै सकिनेछ। 23,000 स्क्वायर फिटको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ चाहिँ कुर्सीले भरिभराउ भइसकेको छ। अब केही मात्रामा कुर्सीहरू बाँकी रहेको छ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ दुईवटा ब्लक ए र बी ब्लक बाँकी रहेको छ। लगभग सकिसकेको अवस्था छ कुर्सी जडान भएर र तपाईँले अगाडि देख्न सक्नुहुन्छ सरसफाइको कामहरू पनि भइरहेको छ र यतापट्टि रङ्गीचङ्गी कुर्सीले सजिएको छ। एकदमै तीव्र गतिमा कामहरू भएको देखिन्छ। ग्राउन्डले आफ्नो आकार लिइसकेको हामी देख्न सक्छौँ। यो एनपिएलमा रातिको दृश्य यो प्याराफिटमा बसेर मजाले हेर्न पाउनेछौँ। अलिकति फ्लड लाइटको काम केही सुस्त भएको छ। अब फ्लड लाइटको पनि यसै गरी तीव्र रूपमा काम भयो भने हामी आभारी हुनेछौँ। तपाईँले तल देखिरहनु भएको छ यहाँ सरसफाइको कामहरू पनि भइसकेको छ। नाली सरसफाइको कामहरू भइरहेको छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ कुर्सी फिट धमाधम भइरहेको छ। तपाईँले देखिरहनु भएको यो फ्लड लाइटको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो पोलको काम चाहिँ केही पनि भएको हामी देख्दैनौँ, जुन यो लडिरहेको अवस्था छ। यसलाई सेफ दिनको लागि तल प्लास्टिक ओछ्याइएको छ भने अलिकति काठले सपोर्ट दिएर उचालिएको छ र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ फ्लड लाइटको पोल, जुन फ्लड लाइटको यो बेसको ढलान देखिरहनु भएको छ, तार ओछ्याइसकेको अवस्था छ। फ्लड लाइटको काम केही सुस्त देखिन्छ। अब सम्बन्धित निकायले पनि अलि चाँडोभन्दा चाँडो फ्लड लाइटको काम सुरुवात गरे हामी आभारी हुने थियौँ, किनभने अब एनपिएल पनि छिटो आउँदैछ। एनपिएलभित्र यो सबै लाइट जडान भएदेखि हामी आभारी हुने थियौँ, किनभने अलिकति टाइम लाग्ने हुनाले जुन लाइटहरू टेस्ट गर्नुपर्ने हुन्छ, पोल उठाइसकेपछि लाइट हाल्नको लागि यो पोल उठाउन त केही टाइम लाग्दैन, तर यहाँ लाइट टेस्ट गर्न चाहिँ एकदमै धेरै टाइम लाग्छ, किनभने अब खेल हुँदाखेरि कतै छाया पर्ने हो कि कतै केही पर्ने हो कि भनेर टेस्ट गर्नुपर्ने हुन्छ। त्यसैले यो पोल पनि सकभर चाँडोभन्दा चाँडो चाहिँ यो काम छिटो सुरुवात भए हामी आभारी हुने थियौँ। हामी देख्न सक्छौँ ग्राउन्डले आफ्नो आकार लिइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ रङ्गीचङ्गी कुर्सी हालिसकेको छ, केही मात्रामा बाँकी रहेको हामी देख्न सक्छौँ। अब केही दिनभित्र यहाँको काम चाहिँ सकिने देखिन्छ। यहाँको कामको रफ्तार हेर्दाखेरि अब यहाँ मेन सरसफाइको कामहरू बाँकी रहेको छ। तपाईँलाई यो दृश्य देखाइरहेको छु। टियु क्रिकेट ग्राउन्डको यो मनोरम दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। कुर्सीले भरिभराउ भइसकेको छ। हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। रङ्गीचङ्गी कुर्सीले सजिएको छ। तलको पार्टमा हामी देख्न सक्छौँ कफी कलरको कुर्सी राखिएको छ। एकदमै कलर म्याच गरेर राखिएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। रङ्गीचङ्गी कुर्सीले सजिएको छ। यहाँ हामी देखाइरहेका छौँ यो ब्लकबाट देखिएको यो दृश्य लगभग सी ब्लकसम्म भरिन लागिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो सी ब्लक लगभग आधी जति जडान भइसक्यो भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ डी ब्लक पुरै भइसक्यो। डी ब्लकदेखि एफ ब्लकसम्म कम्प्लिट रूपमा कुर्सी जडान भइसकेपछि एकदमै मनोरम दृश्य देखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ तल सरसफाइको काम पनि भएको छ। 23,000 स्क्वायर फिटको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। कुर्सी भरिभराउ भइसकेको हामी देख्न सक्छौँ। सी ब्लकमा कुर्सी जडान बाँकी रहेको छ भने डी, ई, एफ ब्लकमा कुर्सी जडान भइसकेको छ। देख्न सक्नुहुन्छ सरसफाइको कामहरू भइरहेको छ। नाली सरसफाइ भइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देखिरहनु भएको छ यो रुख चाहिँ जान लागेको छ। तपाईँले अलिकति जुम गरेर देखाएँ। यो रुख भाँचिसकेको अवस्था छ। यो अगाडि चाहिँ यो रुख ढल्यो भने आउँदैन, यता पछाडिपट्टि चाहिँ जाने रहेछ, लर्किसकेको रहेछ, यो भाँचिसकेको रहेछ रुख, तपाईँले देख्न सक्नुहुन्छ। भिआइपी ब्लक पछाडिको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। धमाधम निर्माण कार्य भइरहेको छ। यहाँ माथि टपमा चाहिँ रेलिङको कामहरू भइरहेको दृश्य हामी देख्न सक्छौँ भने यहाँभित्र तपाईँले देख्न सक्नुहुन्छ। यहाँभित्र तपाईँले देख्न सक्नुहुन्छ लाइट बालेर यहाँ प्लास्टरको कामहरू गरिँदैछ। तपाईँलाई देखाएँ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले लाइट बालेर भए पनि यहाँ प्लास्टरको कामहरू भइरहेको छ। यता माथि तपाईँले देख्न सक्नुहुन्छ प्लास्टरको कामहरू धमाधम भइरहेको छ। समग्रमा यहाँ कामको अन्तिम तयारी भइसकेको छ। यहाँ चाहिँ विशेष गरी रेस्ट रुमहरू, ड्रेसिङ रुमहरू बन्नेछ। यो जति पनि यो खाली भागहरू देख्नुहुन्छ यहाँ चाहिँ पार्किङ एरिया बन्नेछ। अहिले काम चाहिँ सुरुवात भएको छैन, केही समयपछि यहाँ पार्किङ बन्नेछ। यो जति पनि खाली भागहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ सबै पार्किङ एरियाहरू बन्नेछ। यो साइड पनि तपाईँले देख्न सक्नुहुन्छ खाली भाग। यो सबै साइडमा चाहिँ जुन पार्किङ एरिया बन्नेछ। यहाँ सरसफाइको कामहरू बाँकी रहेको छ। यतापट्टि तपाईँले देखिहाल्नुभयो यो भिआइपी ब्लक पछाडिको दृश्य देखिहाल्नुभयो। भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। कुर्सीले भरिभराउ भइसकेको छ। अहिले चाहिँ कुर्सी जडान भएको छैन। यहाँ निलो कलरको कुर्सीहरू राख्न बाँकी रहेको छ र रेलिङको काम सकिसकेको अवस्था छ, केही मात्रामा बाँकी रहेको छ, हामी देख्न सक्छौँ। एकदमै यहाँ पनि तीव्र रूपमा कामहरू भइरहेको छ, अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ जुन कुर्सीको कलर देख्न सक्नुहुन्छ, एकदमै म्याचिङ भएको छ। अब यहाँ निलो कलरको कुर्सी जति पनि यो खाली भागहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ निलो कलरको कुर्सीहरू राखिनेछ। तपाईँले देखिरहनु भएको छ। र यहाँ चाहिँ यो जति पनि यो कलरहरू जुन यो कुर्सी राखिएको छ, जति पनि कुर्सीहरू राखिएको छ, यो कलरहरू गयो भने कम्पनीले 5 वर्षको वारेन्टी लिएर काम गरेको छ। यहाँ चाहिँ कुनै टुटफुट भयो भने, कलरहरू गयो भने कम्पनीले चेन्ज गर्ने छ भनेर एग्रिमेन्टमा भनेको छ र त्यही बमोजिम यहाँ काम भइरहेको छ। सम्भवतः यहाँ एकदम राम्रो कलरको कुर्सीहरू आएको हुनुपर्छ।